ल अब यहाँ यो धार्के जुङ्गे खोलामा गाडी चाहिँ गुडेन। अब त्यसपछि के गुडेन भनेको त क्लच प्लेट गएछ। अब यहाँ अहिले चाहिँ बनाइँदैछ यो क्लच प्लेट। अहिले यो गाडी सबै खोलेर चाहिँ यसरी बनाउँदैछ। यो चितवनबाट आएको, देवघाटबाट, अनि त्यस पछाडि चाहिँ आउँदा नआउँदै यहाँ आइपुगेपछि यसको चाहिँ क्लच प्लेट गएर चाहिँ यो क्लच प्लेट अहिले बनाइँदैछ। हाम्रो मिस्त्री साहबले बनाउँदै हुन्छ। मिस्त्री साहब नमस्कार।
नमस्कार सर।
आराम छ?
आरामै छ सर।
है? अब यो क्लच प्लेट फेर्दै हो यहाँ?
हजुर।
क्लच प्लेट चाहिँ फेर्दै हो?
हजुर हजुर।
यसको क्लच प्लेट चाहिँ कहाँनिर हुन्छ यो?
यो इन्जिन र गियरबक्सको बिचमा हुन्छ।
यो बिचमा हुन्छ है?
हजुर हजुर।
यो बनाउन अप्ठ्यारो छ कि के हो है?
अलि अप्ठ्यारै छ सर।
अप्ठ्यारै छ है?
हजुर।
ओहो, हजुरको नाम के नि?
मेरो रुस्तम।
रुस्तम?
हजुर।
रुस्तम आलम?
हजुर।
आलम। कति वर्ष भयो त हजुर यस्तो यो जुन अब गाडीहरू यसरी इन्जिन बनाउने कार्यमा लागेको?
भइसक्यो, 16-17 वर्ष भइसक्यो।
16-17 वर्ष भइसक्यो। घर कहाँ नि हजुरको?
मेरो यता बारा जिल्ला हो।
बारा जिल्ला कहाँ?
सिमरनगढ।
सिमरनगढ है? ओहो, आफ्नै देशमा बसेर पनि त यो विदेशै जानुपर्ने रहेनछ नि त।
पर्दैन नि सर।
होइन?
हजुर, आफ्नो सिप सिक्यो भने त यहीँ हुन्छ।
यहीँ हुन्छ।
हजुर।
सिप सिक्नु पर्यो।
हजुर।
होइन? सिपमा आफ्नो समय लाग्नु पर्यो। यहाँ कति वर्ष भयो त हजुरले यो ए टु जेड?
यहाँ बसेको त 6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो। ओहो।
पहिला काठमाडौँ बस्थेँ।
काठमाडौँ बस्थे। काठमाडौँ कहाँ?
कुलेश्वरमा।
कुलेश्वरमा। त्यहीँ सिक्यौँ?
हजुर।
म मेन चाहिँ कहाँ सिक्नुभयो हजुरले?
म कुलेश्वरमा पदम लामाकोमा सिकेँ।
पदम लामाकोमा। ए, पदम लामाको वर्कसपमा।
हजुर।
अटो ग्यारेजमा है। ए ल ल, अब यो समय कति लाग्छ अब हामीलाई यो?
अझ 2-3 घन्टा त लाग्छ।
लाग्छ है, जोड्नु पर्यो अब यो त कस्नु पर्यो, यस्तो छ। ल अहिले यहाँ मिस्त्री, हाम्रो मिस्त्रीले भाइले चाहिँ अब 16-17 वर्ष भइसक्यो यसरी यो अब मिस्त्री काम गरेर अब विदेश जानु पर्दैन, यहीँ नै चाहिँ रोजगार पनि छ, यहीँ चाहिँ काम कुराहरू सबै गर्न सकिन्छ भनेर यसरी अब यो हाम्रो गाडी यसरी बनाउँदै हुनुहुन्छ। अब के अब यस्तो सिप भएको मान्छेलाई कसैले पनि उ गर्नु पर्दैन। यो ए टु जेड चाहिँ वर्कसप हो यहाँ।